हेलो नमस्कार सबैलाई। पानी सकेछ बङ्गुरको। पानी चाहिँ धेरै खान्छ है बङ्गुरले। पानी सकेछ यहाँनिर। पानी चाहिँ यसरी हालिदिन्छौँ हामी। हाम्रो अटोमेटिक छैन, यसरी नै हालिदिन्छौँ हामी। यहाँ भरेर धाराबाट लिएर हालिदिन्छौँ। अलिक गाह्रै हुन्छ यसो गर्दा चाहिँ, फोहोरहरू पनि फोहोर हुन्छ। यसो गर्दा चाहिँ हिलोहरू हुने सम्भावना धेरै हुन्छ। र यसरी भन्दा पनि हामीले चाहिँ अटोमेटिक राख्दा चाहिँ राम्रै हुन्छ। यसरी दिन्छौँ पानीहरू गर्दा चाहिँ। यहाँ चाहिँ सकेछ। यहाँ चाहिँ यसमा हाल्नु हामीले। यहाँ चाहिँ डुँड बनाएको छैनौँ हामीले। यहाँनिर थियो, यहाँनिर चाहिँ यहाँ सबै सुँगुरले भत्काएर त्यहाँनिर देख्नुहोस् भने तपाईँहरूले सबै त्यहाँ भत्काएको छ है सुँगुरलाई भत्काएर। यहाँ चाहिँ थियो। अब यसलाई यता सार्नुपर्ने छ। यो पनि बिर लागेको हाम्रो, यिनीहरू सबै बिर लागेका हुन्। र यो पनि बिर लागेको, यो पुस अन्तिमतिर ब्याउनु पर्ने हो हुन चाहिँ। अब यसको बच्चा कस्तो आउँदो रहेछ, यसको क्रसमा लगाएको हामीले यो दुइरोको कस्तो हुँदो रहेछ यो बच्चा जन्मेपछि तपाईँहरूलाई म त्यो देखाइदिन्छु। पहिलोपल्ट हो हाम्रो पनि यो सुँगुर पालन सम्बन्धी। यसरी अनुभव गर्दै जाँदा सबै कुराहरू सिकिने रहेछ है। अनि हामीले यसरी बाँसको बनाएको छौँ, यहाँ चाहिँ खाली छ। अनि यहाँनिर प्लास्टर गर्नु बाँकी छ हामीले। यहाँनिर सफा हुन्छ, यहाँनिर गर्दैछौँ अलिकति। बच्चा राख्ने ठाउँहरू यहाँ बनाइरहेको छ हामीले। अनि यहाँनिर चाहिँ यो सुकेको पातहरू अथवा पतिङ्गरहरू अनि काठको धुलोहरू हाल्नुपर्छ जाडो महिनामा चाहिँ। त्यसो गर्दाखेरि चाहिँ पाठाहरू जन्म्यो भने जाडो महिनामा उनीहरूलाई न्यानो हुने गर्दछ है। अनि यहाँनिर एउटा बलहरू झुन्डाइदियो भने, रातो बल माथिबाट यसरी झुन्डाइदियो भने पनि उनीहरूलाई राम्रो हुन्छ। बलहरूको लागि रेडी नै गरेर राखेको छ हामीले। पछि बच्चा भइसक्यो। बिर, यो पनि बिर लागेको, यो पनि असोजमा लागेको खाली भइसकेको छ। त्यस्तो छ। सुतिगएको छ, गएर सुत्यो भनेको। पहिला चाहिँ हामी सानोमा यिनीहरूलाई 3पल्ट दिन्थ्यौँ दानाहरू। अहिले चाहिँ हामी बिहान 8 बजे अनि बेलुका 5 बजे दिन्छौँ हामी दानाहरू। पानीहरू एकदम फोहोर भएको छ। यो खासमा यो पानी चाहिँ यसरी फोहोर चाहिँ हुन्न अरे है। एकदमै फोहोर भयो भने चाहिँ सुँगुरहरूलाई रोगहरू लाग्छ। सफा पानी चाहिँ यिनीहरूलाई खुवाउनुपर्छ, एकदम क्लिन पानी के, केही मिसावट नभएको पानीहरू खानुपर्छ। यो चारो सारो के के मिसेको पानी चाहिँ त्यति खाँदैन यिनीहरूले, खासै खाँदैन। धेरै चाहिँ यिनीहरूले पानी नै खाँदैन। चारो मात्रै दिँदाखेरि चाहिँ चारो अनि त्यसपछि सुक्खा चारो अनि पानी चाहिँ यिनीहरूले मजाले खान्छ। पानी धेरै खायो भने चाहिँ सुँगुरलाई रोगहरू पनि नलाग्ने रहेछ। अनि यिनीहरूको वेट पनि आउँछ राम्रोसँगले। यस्तो हुन्छ भने सुँगुरले पानी खाएर त्यहाँनिर लगभग 60 केजी भयो होला यो। यसरी चढ्छ यो। कोही कोही बेला त्यो यहाँबाट हाल्नु थाल्दा यतातिर आइदिन्छ क्या सुँगुरहरू। यसलाई चाहिँ अलिक अग्लो बनाउनु पर्ने रहेछ, त्यो वाललाई चाहिँ अलिक अग्लै बनाउनु पर्ने रहेछ, पुरै नाच्छ कोही कोही बेला। यसरी हुन्छ। हेलो, राम्रै छ। बिर, ए बिर भन्नु रहेछ। यो के भन्छ, यो माउको लागि एकदमै राम्रो छ। यो लामो छ है तपाईँको, लगभग साढे कति छ यो, 3.5 जति छ होला। लम्बाइ राम्रो छ यसको, एकदमै राम्रो छ यो चाहिँ। अरू सबै राम्रो छ, तर यो चाहिँ मलाई एकदमै मन पऱ्यो। यो बङ्गुर चाहिँ एकदमै राम्रो छ यो चाहिँ। कति।
8 दुना 16 थुन भयो। र बच्चाहरू जन्मिँदैछ होइन। अनि तपाईँहरूलाई म देखाउने छु बच्चाहरू जन्मे पश्चात होइन कस्तो हुँदो रहेछ, कसरी यिनीहरूलाई स्याहार गर्नुपर्ने कुराहरू हुन्छ है, अनि खोपहरू लाउनु पर्ने कुरा हुन्छ, यिनीहरूलाई सुईहरू हान्ने कसरी हान्नुपर्ने हो त्यो कुराहरू सबै हुन्छ, कति दिनमा हान्नुपर्ने हो, ती सबै कुराहरू तपाईँहरूलाई म देखाउनेछु यिनीहरूको बच्चा जन्मेपछि। र यस्तै हो, यसरी सुँगुर पालिँदो रहेछ होइन। यसरी पाल्दै जानुहोस्, अनुभवहरू बटुल्दै गइन्छ। अनि यस्तै हो, सबै कुराहरू सिक्दै जाने हो, अत्तालिनु हुँदैन। स्टार्टिङमा थोरै सुँगुर पालेर सुरुवात गर्नुहोस् तपाईँहरूले, एकचोटि धेरै लगानी नगर्नुहोस्, थाहा हुँदैन कति सुँगुरहरू मर्ने पनि हुन्छ। अनि सबै सुँगुरलाई चाहिँ इन्सुरेन्स गर्दा चाहिँ राम्रो हुन्छ। यिनीहरूलाई इन्सुरेन्स गऱ्यो भने सुँगुरहरू मऱ्यो भने, जस्तै एउटा 30-40 हजारको सुँगुर मऱ्यो भने, 40,000 30,000 40,000को सुँगुर मऱ्यो भने तपाईँहरूले इन्सुरेन्स गर्नुभयो भने चाहिँ 45,000को सुँगुर चाहिँ, ए सरी, 45 40 भनेपछि 35,000 जति पाउनुहुने रहेछ इन्सुरेन्स चाहिँ। त्यो चाहिँ उपलब्ध गराइन्छ। अनि आफ्नो नजिकको नगरपालिकामा गएर तपाईँहरूले यो पशु सम्बन्धी शाखामा गएर चाहिँ त्यहाँनिर बुझ्नुहोस्। अनि त्यहाँनिर उनीहरूले इन्सुरेन्स गरिदिन्छ यिनीहरूलाई है। मऱ्योहरू भने, केही ठुल्ठुलो दुर्घटनाहरू भयो भने इन्सुरेन्स पाउनुहुन्छ, अलिकति सहज हुन्छ तपाईँहरूलाई। अनि इन्सुरेन्स गर्दा चाहिँ एउटा सुँगुर बराबर अलिक महँगै लिन्छ होइन, त्यही पनि ढुक्क हुन्छ, केही मरिहाल्यो भने पनि तपाईँहरूले पैसा पाउनुहुन्छ त्यहाँबाट चाहिँ है, केही पैसा काटेर। अनि यसरी नै पाल्दै जानुहोस्, एकैचोटि धेरै लगानी नगर्नुहोस् बङ्गुरमा। अलिकति ज्ञान हासिल गरेर थोरै कुराहरू, अलिकति बेसिक कुराहरू जानेर होइन तपाईँहरूले चाहिँ सुँगुर पालन, बङ्गुर पालन गर्नुहोस् होइन। अनि लोकलहरू पनि पाल्न सक्नुहुन्छ तपाईँहरूले, अथवा विकास चाहिँ है यो ठुलो जातको बङ्गुरहरू पनि तपाईँहरूले पाल्न सक्नुहुन्छ। अनि प्रायः ठुलो बङ्गुर पाल्दा चाहिँ हजुरहरूले के गर्नुहोस् भने, तपाईँहरूले यदि चारो किन्ने प्रबन्ध राम्रो छ भने चारो किनेर खुवाउँदा चाहिँ एकदमै राम्रो हो होइन। लगभग तपाईँहरूको जन्मेको 45 दिनमा ल्याउनुहुन्छ पाठा, अनि त्यसको तपाईँको 4देखि 5 महिनामा 60 केजी, 50-60 केजी चाहिँ पुग्छ उनीहरूलाई दानाहरू मजाले खुवायो भने है। अनि यसरी पाल्नुहोस् हजुरहरूले पनि, एकदमै राम्रो हुन्छ। यस्तै छ हाम्रो सानो बङ्गुरको खोर। पछि हामी भविष्यमा अहिले बढाउनेछौँ। अनि यहाँ बङ्गुर थियो हाम्रो है, यहाँको बङ्गुर चाहिँ अलिकति सानो भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो बङ्गुरलाई हामीले बेचिदियौँ, किनभने अलिक सानो हुँदाखेरि चाहिँ एकदमै धेरै समयसम्म कुर्नुपर्ने हुन्छ अनि चारो पनि धेरै खान्छ त्यसले। अनि त्यो भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ हामीले बेचिदिएको, धेरै पाल्नु पऱ्यो भनेर बेचिदियौँ हामीले। अनि त्यसको ठाउँमा हामी अरू ल्याउँछौँ। यिनीहरू अब ब्याउनेवाला पनि छ, धेरै हेर्न सकिँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीसँग केही मात्रामा बङ्गुरहरू छन्, लोकल सुँगुरहरू पनि छ हामीसँग। तपाईँहरूले यदि माउहरू बच्चाहरू चाहियो भने है हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। अनि केही सुझाव सल्लाह छ भने हजुरहरूले दिन सक्नुहुनेछ, सुझाव सल्लाहहरू पनि दिनुहोस्। हजुरहरूले जानेको कुराहरू बताउनुहोस्, सबै साथीहरूलाई सेयर गर्नुहोस् होइन। यसरी एकअर्कालाई हामीले सेयर गर्दै गयो भने हामीलाई धेरै ठुलो नेपाली जति पनि किसान है, जतिजना यो बङ्गुर पाल्न चाहनुहुन्छ उहाँहरूलाई पनि एकदमै सजिलो हुन्छ। हुन्छ, सबैलाई फेरि पनि आउने भिडियोहरूमा हामी भेट्नेछौँ अनि कुराहरू गर्नेछौँ। हुन्छ, आजलाई सबैलाई हुन्छ, हस् त, नमस्कार।